कुनै समय नेपाली मूलकी बलिउड अभिनेत्री मनिषा कोइरालाले भारतीय चलचित्र एक छत्र राज गरेकी थिइन्। बलिउड स्टार सलमान खानदेखि आमिर खानसम्म स्क्रिन सेयर गरिसकेकी मनिषाले फिल्मी करियर अहिले सोचे जस्तो छैन। निकै वर्ष अगाडि एउटा खबर पनि खुबै भाइरल भएको थियो कि जब आफ्नो फिल्मी करियर ओह्रालो लाग्न थाल्यो तब उनले कुलतबाट समेत रोजेकी थिइन्। कैयौं पटक भारतीय चलचित्रकर्मीहरूले मनिषालाई मदिराको नसामा आफूले आफैलाई पनि सम्हाल्न नसक्ने अवस्थामा समेत भेटेका थिए। तर कुलतबाट भने मनिषा बिस्तारै बाहिर निस्किन्। मदिरा सेवनबाट छुटकारा पाएको केही वर्ष नबित्दै उनलाई पाठेघरको क्यान्सर भयो। भाग्यमानी मनिषाले क्यान्सर जस्तो रोगलाई पनि जितेर नयाँ जीवन पाइन्। लामो समयपछि ठूलो पर्दामा कमब्याक गर्न लागेकी मनिषाको मौली नामक बलिउड चलचित्र चाँडै प्रदर्शनमा आउँदैछ। उनले यो चलचित्रमा बिहारी मुस्लिम महिलाको भूमिका निर्वाह गरेकी छिन्। केही हप्ता अगाडि मात्र एक भारतीय अनलाइनलाई अन्तर्वार्ता दिने क्रममा उनले फेरि विवाह गर्ने चाहना व्यक्त गरेकी थिइन्। उनले भनेकी थिइन्, को विवाह गर्न चाहँदैन? सुरुवातमा यो राम्रो हो, तर पछि यसलाई तपाई सम्झन नै सक्नुहुन्न। यदि मलाई कोही राम्रो मानिस मिलेको खण्डमा म यो विषयमा जरुर विचार गर्नेछु। मनिषाले सन् 2010मा नेपालका व्यापारी सम्राट दाहालसँग विवाह गरेकी थिइन्, तर केही महिनापछि नै उनीहरूले सम्बन्ध विच्छेद गरेका थिए। पछिल्लो पटक देशी तथा विदेशी साधुहरूसँग देखिँदै आएकी मनिषाको निधारमा अहिले प्राय पहेँलो टीका देख्न सकिन्छ। गएको वर्ष मात्र मनिषा कोइराला बडनगर रोडमा रहेको जुना अखडामा महामण्डलेश्वर पाइलट बाबाको क्याम्पमा थिइन्। उनले त्यहाँ छिप्रा स्नानदेखि जप तप र योगा गर्ने काम गरेकी थिइन्। एकपटक फेरि मनिषा बाबा पाइलटको क्याम्पमा देखिएकी छिन्। पाइलट बाबाले निमचमा महारुद्र महायज्ञ गर्दैछन्। एक तस्बिरमा मनिषाले निधारमा पहेँलो टीका र घाँटीमा रुद्राक्ष माला लगाएकी छिन् भने देशी तथा विदेशी महिला साधुहरू पनि देखिएका छन्। यही क्रममा मनिषाले सबैलाई चकित बनाउने एक बयान समेत दिएकी छिन्। उनले एक भारतीय अनलाइनलाई अन्तर्वार्ता दिने क्रममा बलिउड चलचित्रबाट सन्यास लिन चाहिरहेको बताएकी छिन्। मनिषाले भनेकी छिन्, ग्ल्यामर संसारदेखि टाढा रहेर केही धर्म र अध्यात्मसँग जोडिएर शान्त वातावरणमा रमाउन चाहन्छु। मनिषाले अगाडि थप्दै भनिन्, म बलिउड चलचित्रबाट सन्यास पनि लिन सक्छु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।